अत्यन्तै खुसीको खबर, केही दिन अगाडि उहाँ दिदी यो अवस्थामा हाम्रो अफिसमा आउनु भएको थियो। आफ्नो छोरा हराएर एउटा पीडाका साथ रुँदै छोरा खोजिदिनु पर्यो अर्जुन बाबु भन्दै आउनु भएको थियो। आज छोरा भेटेर हाँस्दै आउनु भएको छ। हाँसिदिनु न मेरो दिदी। नमस्कार है, हजुरको शुभ नाम के थियो रे?
नमस्कार, मिरा सुनार।
मिरा सुनार।
हजुर।
बाबु हराएर आउनु भएको थियो है।
हजुर।
हजुर डन्डाबाट आउनु भएको।
हजुर।
बाबुको नाम के थियो?
अर्पण सुनार।
अर्पण सुनार।
हजुर।
अर्पण सुनार बाबु अहिले सम्पर्कमा आएका छन्। उनको खोजी प्रयास सफल भएको छ। बाबु यहीँ छन्, तर मलाई क्यामेरामा चाहिँ नदेखाइदिनु न भन्छन् सानो मान्छेले। ठिक छ, यिनको इच्छालाई पनि म रेस्पेक्ट गर्छु। र उनी सम्पर्कविहीन भइसकेपछि परिवारले खोज्नुपर्ने, बुझ्नुपर्ने धेरै ठाउँमा प्रयत्न गर्नु हो। हामीले एउटा प्रयास गऱ्यौँ, जुन प्रयास सफल रह्यो। यो प्रयासमा साथ दिने सबै समाजका अगुवाहरू, उहाँहरूका आफ्ना आफन्तीहरू, सबै समाजका छरछिमेकीहरू, टोलवासीहरू, उहाँहरू सबैप्रति म मनैदेखि सम्मान, मनैदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूका कारणले आज एउटा आमाको कोख जोगिएको छ। पछिल्लो समय डरलाग्दो छ। आजकल बालबच्चा हराइसकेपछि कहाँ के हुने हो, कसो हुने हो, कुन घटना घट्ने हो, होइन, डरलाग्दो छ नि त। यो बिचमा उहाँलाई कति कुरा खेल्यो, मनमा कति सोच्नुभयो होला भन्नुहोस् त।
ए धेरै सोचे, कसैले देशी गाडीमा चढेर गहरे भनेको सुने, कता मेरो बाबुलाई नेपाल कटाइसक्यो कि भन्ने डर थियो। तर कता कताबाट बाबु आफै हिजो फोन गर्यो, म के अरे हेटौँडा छु मम्मी, म आउँछु घर भनेर सम्पर्क गर्यो। अनि हिजो साँझ राति 1 बजे आइपुग्यो घर।
राति 1 बजे बाबु हेटौँडाबाट घर आइपुगे। यो बिचमा के भयो, कसो भयो, उनको मनमा के के कुरा खेल्यो, ती चिजलाई म अब यहाँ राखिरह्यो भने यो भिडियो 1 घन्टाको बन्न सक्छ। म त्यो चाहँदिनँ। एउटा युवाको दिमागमा आयो, सोच्न पुगे, कता गाडीमा काम गर्छु, कता कता के के गर्छु भन्ने सोचेर हिँडे, म कमाउँछु भन्ने सोचेर हिँडे। उनको सोच राम्रै थियो, तर समय, अहिले उमेर, अझै पनि उसको करियर बनाउने समय छ। सायद उसको दिमागमा त्यो मनमा त्यो कुरा कसरी खेल्न पुग्यो, कसले उचालिदियो त्यो फरक कुरा, तर पनि पछि बुझ्दै जाँदा बाबुको इच्छा त्यस्तो होइन केही गरौँ कि भनेर गएका रहेछन् गाडीमा। तर पनि पछि जब यी खोजीका प्रयास सबै कुराबाट थाहा पाइसकेपछि होइन है भन्ने सम्झेर बाबु हिजो घर आइपुगे र आज आमा हाम्रो अफिसमा धन्यवाद दिन आउनु भएको छ। बाबु खोजिदिनु भयो भनेर भन्न आउनु भएको छ। त्यस कारण यो मान्छे सबैतिर पुगोस्। हजुरहरूका परिवारका सदस्य कोही हराए, अप्ठ्यारोमा परे पनि सम्झिनुहोस्। हामीले खोज्ने प्रयत्न गरिरहेका छौँ, प्रयास गरिरहेका छौँ। आशा छ एउटा दिदीको घर आज उज्यालो भएको छ। केही दिनदेखि अँध्यारो भएको त्यो घर मेरो पनि घर हो नि त। आज उहाँको घर मेरो घर हो, उहाँको छोरा मेरो भाइ हो, म पनि त उहाँकै भाइ छोरा जस्तै मान्छे त हुँ। त्यस कारण हरेकको समस्या, हरेकको प्रब्लम आफ्नो सम्झिन जरुरी छ। यो समस्या मेरो हो भन्ने सम्झ्यौँ, सबैले साथ दिउँ। केही भन्नुहुन्छ?
ए नै बाबुलाई एउटा तैँले यत्रो समयसम्म किन फोन नगरेको बाबु भन्दाखेरि मैले मोबाइलै नपाएर हिजो एकजना दाइसँग मागेर मैले कल गरेँ भनेर भनेको थियो। सबैलाई धन्यवाद। सबै मिडियामा पनि देख्नु भएको रहेछ, तर धेरै जस्तो यो बाबुलाई लिएर हिँडेको ड्राइभरले चाहिँ देख्नु भएको रहेनछ। एउटा ड्राइभरले दिएर सम्पर्क गर्नुभयो, त्यहाँ मार्फत भयो कि काम हो अथवा आफै बाबुले गर्यो है। हिजो फोन गर्यो, म यतिखेर हेटौँडामा छु मम्मी, मलाई लिन आउनु भनेर गर्यो। सबैलाई धन्यवाद। मेरो बाबुलाई जसले पनि देखेर सम्पर्क गराइदिनु भयो त्यो भाइलाई झन् धेरै धेरै धन्यवाद। बाबु राम्रोसँग राति 1 बजे आइपुग्यो।
पक्कै पनि उनलाई लिएर हिँड्ने ड्राइभरले देख्नु भएन, अर्को ड्राइभरले भनिदिइसकेपछि भएको कुरा हो भन्ने छ। बाबु ल राम्रोसँग पढ्ने है, तिमी यसरी हिँड्ने होइन, तिमी उता टुल ल्याइदेऊ त, टुल ल्याइदेऊ त, तिमीलाई म देखाउँदिनँ अगाडिबाट, लाज नमान्नु। तिमी यहाँ बस त, मात्रै फर्केर क्यामेराले पहाड ल्याइदेऊ। ल अब चाहिँ हिँड्ने होइन है, पढ्ने। कहाँ गएको त नि हिरो मान्छे? यसो मम्मीलाई कति पीडा भयो, तिमी यति राम्रो मान्छे, असल मान्छे, ज्ञानी मान्छे, मम्मीको त तिमी त आशा हो नि त, मम्मीको भरोसा हो, मम्मीको त जिन्दगी हो। हेर त, यही मम्मीले 9-9 महिनासम्म कोखमा राखेर तिमीलाई जन्माउनु हो, तिम्रा लागि कति दुःख गर्नु हो होइन। पढ्न पाउनुभयो पाउनु भएन होला, घरमा पैसा थियो थिएन होला, खोजेर बुझेर पढाउनु खोज्नु हो, तिमी बिरामी हुँदा उपचार गर्नु हो, कति माया गर्नु हो नि। आमालाई भनेर हिँड्नु पर्दैन, अब हिँड्दा भन्नु है।
हिँड्न खोजे केही गर्न पऱ्यो भन्ने हो। अब तिमी कहिले कहिले हिँड्नु पर्ला, साथीभाइसँग जानु पर्ला, त्यस्तो बेला मम्मी म जान्छु म आउँछु है भनेर हिँड्ने हो नि त मेरो बाबु है। केही भन्न मन छ? हिरो नक्कले। ल सानो मान्छे है, तिमी कति वर्ष भएर अहिले?
13।
13 वर्ष। 13 वर्षको मान्छे मभन्दा पनि ठुलो रहेछ, जाङ्गो। ल हस् बाबु, ल टेक केयर। तिमीसँग भेट हो, मलाई खुसी लाग्यो, तिमीलाई घर आउने वातावरण बन्न सक्यो, खुसी छु है। बेला बेला मलाई भेट्न आउनु नि, आउँछ?
आउँछु भन्न।
अनि पढाइ छोडिदिएको? पढ्ने हो पहिला। लाइफको ब्युटी, सुन्दरता भनेको एजुकेसन हो, पढाइ हो। तपाईँ यति राम्रो ह्यान्डसम हुनुहुन्छ होइन, यो कपडा लगाएपछि कति झन् झन् ह्यान्डसम, अनि झन् टक्क भोलि जिम गरे झन् झन् ह्यान्डसम, तर पनि त्यो बिचमा पढाइ अझ भइदियो भने झन् तपाईँ बवाल ह्यान्डसम देखिनुहुन्छ, रियल ह्यान्डसम के। त्यस कारणले पढ्नु पर्यो। बरु पढ्न इच्छा छ, कतै गाह्रो भएको छैन भने म बुझिदिन्छु कहाँ पढ्ने, म पढाइदिन्छु दाजुभाइसँगै, मेरो भाइ हो भनेर म कतै पढाइदिन्छु, तिमी पढ।
हजुर
अनि जागिर गर्ने त म बेला आएपछि मै काम खोजिदिउँला नि है। ल ज्ञानी बस है। ल म्यासेज सबैसम्म प्रवाह गर्न आग्रह गर्छु र यो खुसीको खबर सारा नेपालीसम्म पुगोस्। हजुरहरू सबैका कारणले हामी सबैको प्यारो बाबु फेला परेका छन्। ल दिदीलाई पनि एकदमै बधाई छ, आफ्नो ख्याल गर्नुहोस्, चिन्ता लिने होइन।
नमस्कार, हजुरलाई पनि सर धन्यवाद छ। हस् सर, हस्
अरू बेला नि केही गाह्रो अप्ठ्यारो पऱ्यो भने ऊ त्यहाँ अर्जुन बाबु छ है भनेर आउनुहोस् है, नबिर्सिनु नि।
हस् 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 हस्।
ल
बिर्सिन्न हजुर जस्तो समाजसेवी मान्छेलाई नि कसले बिर्सिन्छ र, बिर्सिँदैन।
ल आफ्नो ख्याल गर्नु, स्वास्थ्यको ख्याल गर्नु, परिवारको ख्याल गर्नु।
हस् हस् सर, हस्
हिँड्दा बाटोमा हिँड्दा अलिक ख्याल गरेर हिँड्नुहोस्। गाडीमा हिँड्दा पनि अनेक खालका मान्छेहरू हुन्छन्, केही सामान बोक्नु भएको छ, मोबाइल सोबाइल पनि चोरिदिन सक्छन्, कान केही सुन तानिदिन सक्छन्। अलिक सचेत भएर हिँडेर बाँकी जीवन सुन्दर बनोस्।
हजुरको पनि हस्।
हस् हस्, thank you दिदी।